दर्शक महानुभावहरू, भर्खरै युएईमा सम्पन्न भएको नेपाल अनि वेस्ट इन्डिजको बीचमा खेलिएको टी20 श्रृङ्खलामा नेपालले 2-1 ले सिरिजमाथि कब्जा जमाए तापनि अन्तिम खेलमा नेपालले सोचे जस्तो प्रस्तुति दिन नसक्दा नेपालमाथि पनि एकदमै सोच्न पर्ने भएको छ। नेपाली टिमले आफ्नो कमी कमजोरीहरूलाई सुधार्न एकदमै शोचनीय विषय रहेको छ। यसो त नेपाली टिमले अन्तिम टी20 खेलमा केही एक्सपेरिमेन्ट गर्दा पनि नेपालले यो खेल हारेको बुझ्न सकिन्छ। यसो त सन्दिप लामिछाने बिनै 3वटा खेलमा नेपालले खेल्दा सिरिज पनि कब्जा गरेको थियो। यदि अन्तिम खेलमा नेपालको तर्फबाट सन्दिप लामिछाने खेलेको भए केही सुधार हुन सक्थ्यो कि भन्ने अपेक्षा पनि धेरैको देखिएको छ। तर अन्तिम खेलमा नेपालले सोचे जस्तो खेल प्रस्तुत गर्न नसक्दा अन्तिम खेलमा हार बेहोर्नु परेको हो। नेपालको तर्फबाट प्रस्तुत गरिएको 124 रनको टार्गेटलाई वेस्ट इन्डिजले कुनै पनि विकेट नगुमाई 12 पोइन्ट केही ओभरमा लक्ष्यलाई सहजै प्राप्त गरेको थियो। यदि वेस्ट इन्डिजको खेलाडी अथवा टिमले पुरै सिरिजमा यस्तै खेलिदिएको भए नेपाल सहजै सिरिजमा हार बेहोर्नु पर्थ्यो। त्यसो त नेपालले खेलेका दुई खेलहरूमा भने उत्कृष्ट खेल देखाएको थियो। नेपालले पहिलो गेममा पनि वेस्ट इन्डिजलाई केही रनले हराएको हो भने दोस्रो खेलमा 90 रनको फराकिलो अन्तरले सिरिजमाथि नै कब्जा हुने गरी गेम जितेको थियो। अन्तिम खेलमा भने वेस्ट इन्डिजको टिमले सहजै जित हासिल पारी 2-1 ले सिरिजलाई बन्द गरिएको थियो। दोस्रो गेममा भने नेपालको तर्फबाट उत्कृष्ट ब्याटिङ गर्दै दुईवटा बल्लेबाजले अर्धशतक हिर्काउँदै नेपाललाई एकदमै मजबुत स्थितिमा लगेर उभ्याएका थिए। त्यसैका आधारमा नेपालले सिरिज डिसाइडर गेममा एकदमै बलियो र फराकिलो अन्तरले नै गेम जितेको थियो। तर अन्तिम गेममा भने कसरी हार बेहोर्न पुग्यो भन्ने सबै समर्थकहरूलाई एकदमै चिन्ताको विषय बनेको थियो। अन्तिम गेम हार्नुको सबैभन्दा ठुलो कारण भनेकै नेपाली टोलीलाई एक्सपेरिमेन्ट गर्न खोजिनु नै बुझिएको छ र सन्दिप लामिछानेलाई लगातार टिममा नराख्नु पनि मुख्य कारणमा लिन सकिन्छ। यदि सन्दिप लामिछाने आउने टी20 वर्ल्ड कपको क्वालिफायर गेमहरूमा खेलेनन् भने नेपाली टोलीलाई एकदमै असर पर्ने देख्न सकिन्छ। सन्दिप लामिछानेको अनुभव र उनले विश्व स्तरका उत्कृष्ट लिगहरू खेलेको कारणले पनि टिममा एकदमै मजबुती दिन सक्ने खेलाडी भएको कारणले सन्दिप लामिछानेलाई जसरी भए पनि टिममा खेलाउनु पर्ने माग समेत उठ्दै आएको छ। यदि सन्दिप लामिछाने नखेलेको खण्डमा नेपाली टोली एकदमै कमजोर पर्न सक्ने पनि अनुमान गरिएको छ। सिरिजमा म्यान अफ the series भएका कुशल भुर्तेलले 5 विकेट लिएर 40-50 रन समेत हिर्काएका थिए। तपाईँ के भन्न चाहनुहुन्छ नेपाली टिमको विषयमा र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी लाइक अनि सेयर गर्न पनि नबिर्सनुहोला।